सबैमा नमस्कार साथीहरू, आज हामी एउटा यो प्रश्न लिएर आएका छौँ। नेपालको खाद्य सम्प्रभुता र सुरक्षा सम्बन्धी संविधानमा उल्लेख गरिएका व्यवस्थाहरूबारे वर्णन गर्नुहोस्। यसको कार्यान्वयनका लागि गरिएका प्रयास एवं खाद्य सुरक्षाको वर्तमान अवस्थाको वर्णन गर्नुहोस् भनेर यो प्रश्न रहेको छ। अब खाद्य सम्प्रभुता, यो फुड सोभरेनिटी भन्ने शब्द तपाईँले धेरै सुन्नुभएको छ। यो अहिले खरिदारदेखि लिएर उपसचिव, सहसचिव सबै लेभलमा, अधिकृत लेभलसम्म यो तथ्य डाटा यो प्रश्न रहेको छ। यो सम्प्रभुता, सोभरेनिटी भन्छौँ, यो भनेको चाहिँ कुनै विषयवस्तुको मालिक हुनु अथवा त्यसलाई अधीनमा राख्नु हो। जसरी हामी सार्वभौम सत्ता भन्छौँ, त्यसरी नै कुनै चिजको मालिकलाई सार्वभौम भन्छ भने त्यस्तो मालिक हुनुको भावलाई चाहिँ सार्वभौमता अथवा सम्प्रभुता भनिन्छ। व्यक्तिहरूका लागि आवश्यक वा खाद्य वस्तुको व्यक्तिहरूका लागि आवश्यक खाद्य वस्तुको उपलब्धता र त्यस्तो खाद्य वस्तुको पहुँच सुनिश्चित हुने कानुनी र नीतिगत अवस्थालाई खाद्य सम्प्रभुता भनिन्छ। Food sovereignty is about the right of peoples to define their own food system, production, price, preference, practice, policy. Food sovereignty main चारवटा पोइन्टलाई यसले इङ्गित गर्छ। जसले उत्पादन गर्छ उसैको राइट हुनुपर्छ, केमा? उत्पादनमा, अनि मूल्यमा, अनि प्रिफरेन्स चोइसमा, अनि अभ्यासमा, अनि नीतिमा। अर्थात् किसानले उत्पादन गर्छ भने किसानको त्यसमा सार्वभौम सत्ता अथवा सम्प्रभुता हुनुपर्छ भन्ने कुरा यसले बुझाउँछ। खाद्य सुरक्षा त्यो प्रक्रिया हो जसले सर्वसाधारणको लागि आवश्यक हुने खाद्य वस्तुहरूको पर्याप्त उत्पादन, सञ्चय, वितरण, पहुँच र उपभोग सुनिश्चित गर्दछ। खाद्य सम्प्रभुताले खाद्य सुरक्षाको लागि आधार दिन्छ। Ensuring that all people at all times have both physical and economic access to basic food that they need. FAO, यो फुड एन्ड अर्गनाइजेसनले, यो एफएओले चाहिँ, फुड अर्गनाइजेसनले चाहिँ के भनेको छ भने ensuring that all people at the all time have both physical and economic access to the basic food that they need. एफएओले भनेको छ हरेक पिपुललाई हरेक समयको लागि फिजिकल रूपमा पनि हुनु पर्यो भन्नाले उसको अगाडि खाना पनि हुनु पर्यो, अनि आर्थिक रूपमा भविष्यमा खरिद गर्न सक्ने खानालाई चाहिने आवश्यक आर्थिक स्रोत साधनहरूको उपलब्धता भएको अवस्थालाई हामी खाद्य सम्प्रभुता भनिन्छ। अर्थात् विश्व खाद्य कार्यक्रमले खाद्य सुरक्षा, वर्ल्ड फुड प्रोग्रामले चाहिँ खाद्य सुरक्षाका प्रमुख तीन पक्ष उल्लेख गरेको छ। अर्थात् जसमा चाहिँ पहिलो पक्ष छ खाद्य उपलब्धता, फुड अभाइलेबिलिटी भन्छ, अनि फुड एक्सेस भन्छ, अनि फुड युज भन्छ, अनि सस्टेनेबिलिटी भन्छ। हामी यसलाई साउ भनेर युज गर्न याद गर्न सक्छौँ, मेमोराइज गर्न सक्छौँ। साउ, सस्टेनेबिलिटी, अभाइलेबिलिटी, अनि एक्सेस, अनि युज। फुडमा उपलब्ध हुनु पर्यो। सर्वप्रथम त किसानबाट उत्पादकबाट उपभोक्तासम्म फुड चेन निरन्तर चलिराख्नु पर्यो। दोस्रो कुरा खाद्य पहुँच हुनु पर्यो, सबै वर्गहरूको खाद्यमा पहुँच हुनु पर्यो। दोस्रो कुरा, तेस्रो कुरा सबैले उपयोग गर्न पाउनु पर्यो। अनि अन्तिम कुरा त्यो उपयोग चाहिँ दिगो हुनु पर्यो। आज छ भोलि छैन, आज छ एक महिनापछि छैन, त्यस्तो हुनु भएन कि दिगो हुनु पर्यो। यो चौथो चाहिँ एफएओले पछि थपेको हो। वर्ल्ड फुड प्रोग्रामले चाहिँ तिनवटा राखेको थियो, त्यसपछि यो सस्टेनेबिलिटी हुनुपर्छ, सस्टेनेबल नभइकन त हुन सक्दैन भन्ने कुरा चाहिँ पछि थपिएको कुरा हो। यो खाद्य सम्प्रभुता मौलिक अधिकारको भाग पनि हो। धेरैजसो मुलुकहरूले खाद्य सम्प्रभुतालाई नागरिकको मौलिक हकमा संस्थागत गर्दै लगेका छन्। अब नेपालमा पनि यो भाग 35मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसपछि सरी 35 नरहेकी 36मा नेपालको संविधानकोले खाद्य सुरक्षा तथा सम्प्रभुतालाई मौलिक हकको रूपमा स्थापित गरेको छ। संविधानको धारा 36(1) मा प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवनमा जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र 3मा प्रत्येक नागरिकलाई खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। मौलिक हकका अन्य प्रावधान स्वास्थ्य, आवास, सामाजिक सुरक्षाको हक र राज्यका निर्देशक सिद्धान्त 50 र नीतिहरू 51 पनि खाद्य अधिकारसँग परोक्ष सम्बन्ध रूपमा सम्बन्धित छन्। यो स्वास्थ्य, आवास, सामाजिक सुरक्षाको हक, यो तिनवटा मुख्य हकहरू भए, स्वास्थ्य सम्बन्धी, आवास सम्बन्धी अनि सामाजिक सुरक्षा सम्बन्धी। त्यसपछि राज्यका निर्देशक सिद्धान्तहरू छन् 50मा अनि नीतिहरू 51मा। यिनले चाहिँ खाद्य सुरक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। खाद्य सुरक्षा तथा सम्प्रभुताका लागि भएका व्यवस्थाहरू कृषि अनुदान कार्यक्रम अनि तत्पश्चात हाम्रो कृषि विकास रणनीतिहरू सञ्चालनमा छन्। सिँचाइ विकास कार्यक्रम, सिँचाइ विकासले चाहिँ किसानलाई सहयोग गर्छ, किसानकै प्रभुत्वता सम्प्रभुता हुनुपर्छ भन्ने कुरामा जोड दिएको छ खाद्य सम्प्रभुताले। त्यसपछि बहुक्षेत्रीय पोषण कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। अनि आपूर्ति व्यवस्था र मूल्य अनुदान कार्यक्रमहरू छन्। स्थानीय पूर्वाधार तथा कृषि सडक कार्यक्रमहरू छन्। विद्यालय खाजा कार्यक्रमहरू यो अब रहेको छ। आमा शिशु र शिशु स्वास्थ्य र पोषण कार्यक्रमहरू छन्। कामका लागि खाद्यान्न कार्यक्रमहरू छन्। सहकारी अभियान मार्फत उत्पादन, सञ्चय र बजार व्यवस्थापन गरिने गरिएको छ। क्षमता विकास कार्यक्रमहरू छन्, यो क्यापासिटी इन्हान्समेन्ट प्रोग्रामहरू छन्। नेपालको अवस्थामा चाहिँ यो डाटा अलिक पुरानो छ, यसमा नयाँ डाटाहरू तपाईँ हेर्नुहोला। जसरी यो अब कुल जनसङ्ख्यामा कति पर्सेन्ट अल्पपोषित छन् हेर्नुहोला। नेपालको जिएचआई ऱ्याङ्क के छ, अनि 5 वर्ष मुनिको पुड्कोपना कति छ हेर्नुहोला। 5 वर्ष मुनिका बालबालिकामा चरम कुपोषण दर कति छ हेर्नुहोला। ख्याउटे बालबालिकाको सङ्ख्या, यो सबै चाहिन्छ भन्ने छैन। मेन तपाईँले यो कुल जनसङ्ख्यामा अल्पपोषित कति छन्, चरम कुपोषण दर कति छ यो हेर्न सक्नुहुन्छ। अनि नेपालको कुल खाद्यान्न उत्पादन कति छ त्यो हेर्न सक्नुहुन्छ। नेपालको खाद्य वासलात अनुकूल छैन भन्नाले यो ब्यालेन्स भन्न खोजेको, खाद्य फुड ब्यालेन्स भन्न खोजेको। 42 जिल्ला खाद्य असुरक्षामा छन्, तर संविधानले खाद्य असुरक्षालाई मौलिक हकको रूपमा समावेश गरेको छ। हो, यो डाटा अलि पुरानो भए पनि यसमा धेरै चेन्ज नभए होला। 42 जिल्ला चाहिँ खाद्य असुरक्षामा छन् भन्छ। दिगो विकासको लक्ष्यको लक्ष्य नम्बर 2, हाम्रो लक्ष्य 17वटा लक्ष्यहरू दिगो विकासका 2015 जनवरीदेखि 2030 डिसेम्बरसम्मको 15 वर्षमा प्राप्ति गर्नुपर्ने भन्ने छ। त्यसमा यो लक्ष्य नम्बर 2मा चाहिँ सेफ, सफिसियन्ट एन्ड न्युट्रिसियस खाद्यको प्रतिबद्धता भनेको छ। एकमा गरिबीको अन्त्य छ भने दुईमा खाद्यमा पहुँच भन्ने छ, हामीले त्यसरी पढेको थियौँ होइन। अनि त खाद्यको प्रतिबद्धता गरेको छ, जसअनुसार 2030मा प्रति व्यक्ति 510 केजी खाद्य उत्पादन उपलब्धताको सूचक स्थापना गरेको छ। साथै सबै प्रकारका कुपोषण हटाउने, उत्पादकत्व दोब्बर बनाउने र दिगो खाद्य उत्पादन प्रणाली स्थापना गर्ने र 2020सम्म बिजन, वनस्पति र प्राणीको डिएनए ब्याङ्क स्थापनाको लक्ष्य राखेको छ भने 2050सम्म भोकमरीको उन्मूलन गर्ने कार्यक्रम छ। 2025 त अहिले भइसकेको छ। अब यो 2020सम्म बिजन, वनस्पति र प्राणीको डिएनए ब्याङ्क स्थापना गर्ने लक्ष्य राखेको थियो, यसमा पनि हामी लगभग सफल भएका छौँ। नेपालको अब यसपछि मैले अरू केही थप प्रश्नहरू पनि लिएको छु। यो डाटा अलिक पुरानो भएकाले मैले यसलाई स्किप गरेँ। तपाईँलाई म नयाँ डाटा सहितको प्रश्नहरू पछि लिनेछु। जसरी यो अर्को यो शाखा अधिकृतमा महत्त्वपूर्ण प्रश्नको रूपमा बौद्धिक सम्पत्तिको महत्त्व उल्लेख गर्नुहोस्, बौद्धिक सम्पत्ति अधिकारको प्रकारहरू उल्लेख गर्नुहोस्, नेपालमा बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्न के कस्ता नीति तथा संस्थागत व्यवस्था छन् भनेको छ। बौद्धिक सम्पत्तिको महत्त्व, बौद्धिक सम्पत्तिको आधार ज्ञान हो। कसैको नैसर्गिक ज्ञानमाथि उसको अधिकार हुन्छ भन्ने सिद्धान्तमा आधारित भएर बौद्धिक अधिकारको अवधारणा विकास भएको। कसैसँग भएको पनि ज्ञान चाहिँ उसको अधिकार हो भन्ने कुरा सिद्धान्त आधारित भएर चाहिँ बौद्धिक अधिकारको अवधारणा विकास भएको हो। यसले सृजना तथा उत्पादनलाई प्रोत्साहन दिन्छ, ज्ञानलाई मूल्य दिनुपर्छ र वा सर्जकले स्वामित्वमा राख्नुपर्छ भन्ने मान्यता राखेको हुन्छ। कुनै पनि वस्तुको सृजना, कलात्मक रचना आविष्कार, डिजाइन, मौलिक पहिचान, सिप, उत्पादनमा सर्जक वा उत्पादन बौद्धिक सम्पत्ति हो। सिप, सिर्जना, ज्ञान, आविष्कार लगायत मौलिक पहिचानको सम्वर्धन, संरक्षण र प्रवर्धनका लागि सर्जकलाई प्रोत्साहन गर्न बौद्धिक यस्ता सम्पत्ति संरक्षणको व्यवस्था गरिन्छ। यसले व्यक्तिलाई सृजनशील, गतिशील, अर्थतन्त्रलाई गतिशील बनाउँछ। विश्व मूल्य श्रृङ्खला, यो वर्ल्ड प्राइस चेन भन्छ, वर्ल्ड प्राइस सिरिज अथवा वर्ल्ड प्राइस चेनमा आबद्धीकरण गरी आर्थिक वृद्धि तथा इकोनोमिक ग्रोथ हुन्छ र पहिचानलाई योगदान गर्दछ, रिकग्निसन हुन्छ राज्यको पनि। जो प्याटेन्टहरू जसले नेपालीहरूले प्राप्त गर्ने बित्तिकै नेपालको पनि रिकग्निसन हुन्छ। यसैको आधारमा औद्योगिक विकास, मानव सभ्यता र संस्कृति सम्भव हुँदै आएको छ। आधुनिक समाजमा एकातिर ज्ञानमा आधारित बन्दै गएको छ भने अर्कोतर्फ सर्जकको सृजनामाथि अतिक्रमण, चोरी गर्ने, नक्कल, तोडमोड, अनधिकृत उपयोग गर्ने समेत हुने गरेकाले बौद्धिक सम्पत्ति अधिकार संरक्षणको सवालले महत्त्व पाउँदै आएको छ र राष्ट्रहरूले बौद्धिक सम्पत्ति अधिकार सम्बन्धी नीतिगत तथा संस्थागत संरचनागत व्यवस्था गर्दै आएका छन्। सामान्यतया बौद्धिक सम्पत्ति अधिकारमा यी कुराहरू पर्दछन्। साहित्यिक, साङ्गीतिक सृजना र उत्पादनहरू, कसैले को साहित्यहरू छन्, जसरी अब लक्ष्मीप्रसाद देवकोटाको मुना मदन छ, त्यसलाई अब कसै अरूले कपी पेस्ट गरेर त्यसैमा आफ्नो पेटेन्ट राख्न पाउँदैन। साङ्गीतिक सृजनाहरू छन्, उत्पादनहरू छन्, औद्योगिक डिजाइनहरू छन्, अघि आविष्कार गरेको छ, जसरी अब महावीर पुनज्यूले आविष्कारहरू गरेका छन् भने पेटेन्ट तथा ब्रान्डहरू छन्, ट्रेडमार्क छ, उत्पादन फर्मुलाहरू, कम्पोजिसन र सूत्र, जसरी कोका कोलाको उत्पादन फर्मुला छ, भौगोलिक पहिचान, जियोग्राफिकल इन्डिकेसनहरू छन्, कम्प्युटर डिजाइन सफ्टवेयर र अपरेटिङ सिस्टमहरू छन्, व्यावसायिक व्यापारिक गोपनीयता छ, परम्परागत ज्ञान, सिप र रैथाने प्रविधि छहरू छन्, अनि परम्परागत संस्कृति अभिव्यक्तिहरू छन्, अनुवंशीय सम्पदाहरू छन्, जैविक उत्पादन र विविधता छ, एकीकृत सर्किट आदिहरू छन्। नेपाल अन्तर्राष्ट्रिय बौद्धिक सम्पत्ति अधिकार सङ्गठन वाइपो भन्छ, WIPO, world intellectual property अर्गनाइजेसनको सदस्य राष्ट्र हो। साथै नेपाल बौद्धिक सम्पत्ति अधिकारको पेरिस अभिसन्धि र जैविक विविधता महासन्धि अभिसन्धि CBD को पक्ष राष्ट्र हो। यसर्थ नेपालमा बौद्धिक सम्पत्ति सम्बन्धमा यी नीतिहरू व्यवस्था छन्। ल, 8 दशक लामो समयदेखिको बौद्धिक सम्पत्तिको अवधारणा विकास भएको छ। विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय बौद्धिक सम्पत्ति विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय बौद्धिक सम्पत्ति सङ्गठन लगायत विश्व मञ्चमा संलग्नता छ। अनि हाम्रो वर्नमा भएको सम्मेलन, पेरिसमा भएको सम्मेलनमा विभिन्न सन्धि अवसन्धिहरू र प्रोटोकलहरूमा प्रतिबद्धता छ। बौद्धिक सम्पत्ति सम्बन्धमा संवैधानिक प्रावधानहरू छन्। अनि हाम्रो औद्योगिक वाणिज्य र बौद्धिक अधिकार सम्बन्धी नीतिहरू छन्। परम्परागत ज्ञान, संस्कृतिको जैविक विविधता, लोक संस्कृतिको व्यवस्था छ, संस्थागत व्यवस्था छ, कपिराइट सम्बन्धी व्यवस्था, संस्थागत व्यवस्थाहरू छन्, कम्पनी रजिस्ट्रारको कार्यालय छ, न्यायिक उपचारको संयन्त्र छ। यसरी हामी यो क्वेसनलाई मेन कुरा, मेन बडी मैले तपाईँलाई लेखेँ है। अब निष्कर्ष भन्नुहुन्छ भने अब प्रश्नले के पक्षमा जोड दिएको छ पहिला हामी त्यो हेरौँ। हाम्रो यो बौद्धिक सम्पत्तिको अधिकार सम्बन्धी यो प्रश्न थियो। त यो प्रश्नको मुख्य उद्देश्य चाहिँ बौद्धिक सम्पत्तिको महत्त्व लेख्नुहोस् भनेको थियो हामीलाई। अनि बौद्धिक सम्पत्ति अधिकारका प्रकारहरू उल्लेख गर्नुहोस्। नेपालमा बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्न के कस्ता नीति तथा संस्थागत व्यवस्था छन् प्रश्न पार्नुहोस् भन्ने कुरा, तिनवटा कुरा प्रश्नले माग थियो। बौद्धिक सम्पत्तिको महत्त्वलाई 4 अङ्क लिनुहुन्छ या अथवा 3 अङ्क लिनुहुन्छ भने बौद्धिक सम्पत्ति अधिकारको प्रकारहरूलाई 3 अङ्क, अनि बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्न के कस्ता नीति तथा संस्थाहरू छन् यसलाई 4 अङ्क लिन सक्नुहुन्छ। बौद्धिक सम्पत्तिको महत्त्व हामीले भन्यौँ, त्यसपछि यसको प्रकारहरू भन्यौँ, अनि त्यसपछि बौद्धिक सम्पत्ति अधिकार संरक्षण गर्न के कस्ता नीतिहरू छन् भन्ने कुरा पनि हामीले राख्यौँ। जसरी अब हामी एउटा अर्को नेक्स्ट क्वेसनमा जाउँ।
अर्को प्रश्न छ, दिगो विकासको लक्ष्यको स्थानीयकरण योजनाले स्थानीय तहमा दिगो विकासको अवधारणा स्थापित गर्न कसरी योगदान पुर्याएको छ, चर्चा गर्नुहोस् भनेको छ। यस्तो योजना कार्यान्वयन गर्न आवश्यक स्रोत प्रबन्ध गर्ने विधिहरू समेत प्रकाश गर्नुहोस् भनेको छ। अब दिगो विकासको लक्ष्यहरूको लोकलाइजेसन कसरी गर्ने, त्यसको लागि त्यो लोकलाइजेसन गरेर दिगो विकासको अवधारणा स्थापित गर्न कसरी योगदान भएको छ त्यो भनेको छ। यो 5 मार्क्स भनौँ। अनि यस्तो योजना कार्यान्वयन गर्न आवश्यक स्रोत साधनहरूको प्रबन्ध कसरी गर्ने त्यसको विधिहरू पनि भनौँ भनेको छ। पहिला अलिकति हामी यो दिगो विकास भनेको के हो भनेर भनौँ। यो सस्टेनेबल डेभलपमेन्टलाई marriage of economy and ecology भन्छ। वातावरण र अर्थतन्त्रको सम्बन्ध, विवाह हो भन्न सकिन्छ। किन त, के को लागि त, टु अटेन इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास गर्न र without compromising the ecological balance, पर्यावरणीय सन्तुलनलाई बाधा नपुर्याइकन आर्थिक विकास गर्नको लागि स्थापना गरिएको अर्थतन्त्र र पर्यावरण बिचको एउटा वैवाहिक सम्बन्धको रूपमा लिन सक्नुहुन्छ। म्यारेज हो, एउटा कोलाबोरेसन हो भन्न सक्नुहुन्छ, सहसम्बन्ध हो, सहकार्य हो, सहअस्तित्व हो भन्ने कुरामा जान सक्छौँ हामी। Good economy is good ecology भन्छ। असल पर्यावरण छ भने अर्थतन्त्र पनि असल हुन्छ अथवा अर्थतन्त्र पनि सार्थक र प्रोडक्टिभिटी युक्त हुन्छ भन्ने कुरा यो क्रिस्टिन लेगर्ड भन्ने एउटा व्यक्तित्वले, दार्शनिकले भन्नुभएको छ। The process of defining, implementing and monitoring strategies at the local level for achieving global, national and sub-national sustainable development goals. यो लोकलाइजेसन भनेको के हो भने स्थानीय रूपमा चाहिँ त्यो सस्टेनेबल डेभलपमेन्ट को अवधारणालाई प्रस्तुत गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने, त्यसका रणनीतिहरू तयार गर्ने, त्यसलाई अवधारणाहरू चाहिँ अब विश्वव्यापी रूपमा हुने भए अन्तर्राष्ट्रिय हुन सक्छन् अथवा राष्ट्रको पनि निश्चित क्षेत्रको हुन सक्छन्। त्यस्ता राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय अथवा राष्ट्र कुनै क्षेत्रका सस्टेनेबल डेभलपमेन्ट गोलहरूलाई चाहिँ स्थानीय स्तरमा परिभाषित गर्ने, कार्यान्वयन गर्ने र अनुगमन गर्ने रणनीतिहरूको समष्टिलाई चाहिँ हामी स्थानीयकरण भन्छौँ। यी आधारमा दिगो विकासको स्थानीयकरण योजनाले दिगो विकासलाई सहयोग गरेको छ। अब हामीले यो कसरी सहयोग गरेको छ भन्ने पहिलो प्रश्नको हामीले उत्तर सुरु गऱ्यौँ। यी आधारमा दिगो विकासको स्थानीयकरण योजनाले दिगो विकासलाई सहयोग गरेको छ। सचेतीकरण र अभिमुखीकरण, यो ओरिएन्टेसन र के भन्छन् अवेरनेस अभिवृद्धि गर्नको लागि सहयोग गरेको छ भने नीति कार्यक्रममा आन्तरिकरण भएको छ, इन्टरनलाइजेसन भएको छ। नीति कार्यक्रमहरू यो पोलिसी र रुल्स रेगुलेसनहरूमा हामीले यो सस्टेनेबल डेभलपमेन्टलाई इन्टरनलाइजेसन गरेका छौँ। जसरी वन ऐन छ, अब यस्ता प्राकृतिक सम्पत्ति ऐन जुनसुकै पनि पूर्वाधार विकास सम्बन्धी ऐनमा हामीले दिगो विकासको कन्सेप्टलाई आन्तरिकरण गरेका छौँ। त्यसपछि आयोजना ब्याङ्क छ हामीसँग, यो राष्ट्रिय आयोजना आयोगमा, राष्ट्रिय योजना आयोगमा मध्यकालीन खर्च संरचना MTEF mid term expenditure framework मार्फत हामीले दिगो विकासलाई सहयोग गरेको छ। सहभागिता, साझेदारी र सहकार्य का आधारमा हामीले यो गरेका छौँ। स्थानीय साधन र सम्भावनाको उपयोग मार्फत भू उपयोग र भूमि स्रोत उपयोग गरिएको छ। नेटवर्किङ, डाटा कम्युनिकेसन बाट पनि दिगो विकासलाई सहयोग गरेको छ। सामुदायिक संस्था उपयोग गरेर दिगो विकासलाई सहयोग गरेको छ। स्थानीय नागरिकसँग सहकार्य गरेर सहयोग गरेको छ। समुदायमा आधारित योजना पद्धति अनुकूलन विधि, समुदायमा आधारित योजना पद्धति अनुकूलन विधि मार्फत पनि भएको छ। ज्ञान आधार निर्माण र उपयोग गरिएको छ। समीक्षा र सहजीकरण पद्धति, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरेको छ। साधन उपलब्ध गर्ने विधि, स्थानीय सरकारको बजेट प्राथमिकरण, निजी क्षेत्र परिचालन। अब हामी दोस्रो उत्तरमा लाग्यौँ। साधन उपलब्ध गर्ने विधि के के हुन सक्छन् भनेर हामीले सुरु गऱ्यौँ। स्थानीय सरकारको बजेटलाई प्रायोरिटाइजेसन गर्नु पर्यो, अब दिगो विकासको अनुरूप प्रायोरिटाइज गर्नु पर्यो। अनि त्यसपछि निजी क्षेत्र परिचालन गर्नु पर्यो, सामुदायिक क्षेत्र परिचालन गर्नु पर्यो, गैर सरकारी संस्था परिचालन गर्नु पर्यो, स्थानीय तथ्याङ्क प्रणाली स्थापना गर्नु पर्यो, अनि तहगत र अन्य पात्रहरूसँग सहकार्य गर्नु पर्यो। नेपालमा सङ्घीय शासन प्रणाली अवलम्बन गरे पश्चात विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको समीक्षा गर्नुहोस् भनेको छ। यसरी हामीले त्यो क्वेसनको आन्सर सकायौँ। अब हामी नेक्स्ट क्वेसनमा गयौँ। नेपालमा सङ्घीय शासन प्रणाली अवलम्बन गरे पश्चात विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको समीक्षा गर्नुहोस्। अहिले हाम्रो यो डिसेन्ट्रलाइजेसन र लोकल गभर्नेन्सको समीक्षा गर्नुहोस् भनेको छ। स्थानीय शासन प्रणालीलाई सुदृढ गर्न राजनीतिक तथा प्रशासनिक क्षेत्रमा गर्नुपर्ने सुधारहरूको विश्लेषण गर्नुहोस् भनेको छ। संवैधानिक व्यवस्था, स्थानीय तहको भूमिका संवैधानिक रूपमा नै स्पष्ट छ। स्थानीय स्रोत साधन परिचालनको कानुनी प्रत्याभूति छ। सङ्घबाट न्यायपूर्ण र पारदर्शी रूपमा साधन तथा स्रोतको वितरणमा व्यवस्था छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत वित्तीय अभाव, फिस्कल ग्याप पुरा गर्ने व्यवस्था छ। अर्थात् अब यो हाम्रो क्वेसनले चाहिँ राजनीतिक तथा प्रशासनिक क्षेत्रमा सुधारको विश्लेषण गर्नुहोस् भनेको छ। विश्लेषण भन्दाखेरि पहिला अवस्था कस्तो छ अनि त्यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। बाह्य निकाय, गैर सरकारी सङ्घ संस्था तथा नागरिक समाज परिचालनमा स्वायत्तता दिएको छ। स्थानीय विषयमा स्वयं व्यवस्थापन, स्वयं निर्णय र स्वयं नियन्त्रणको अवसर छ। तर यी चुनौतीहरू छन्। अब त्यो व्यवस्थाहरू भए चुनौती के छन् त? सङ्घीयताको कार्यान्वयन भर्खरै भएकाले अभ्यासलाई कसरी संयोजित र सन्तुलित, कसरी ब्यालेन्स्ड गर्ने बनाउने भन्ने समस्या छ। सङ्घीयता स्थानीय नागरिक संस्थाको सशक्तिकरण हो कि विकेन्द्रीकरण, केन्द्रीकरणको विकेन्द्रीकरण हो भन्नेमा अस्पष्टता छ। सङ्घीयताले स्थानीय नागरिकलाई सशक्तिकरण गर्ने मुख्य ध्येय हो कि केन्द्रीकरणको विकेन्द्रीकरण हो भन्नेमा अस्पष्टता छ। वास्तवमा यी दुइटै कुरा हो, तर बढीमा चाहिँ अब विकेन्द्रीकरणको धारणा बढी हो। स्वायत्त शासनभन्दा विकेन्द्रीकरणको विकेन्द्रीकरण भन्ने तर्क पनि छ। स्थानीय वित्तीय आधार र स्रोतहरूको उपयोग, स्थानीय वित्तीय आधार र स्रोतहरूको उपयोग क्षमताका आधारमा यसको सफलता देखिने हुन्छ, तर अभ्यास बाँकी छ। स्थानीय तहमा प्रणाली निर्माण भइसकेको छैन, संरचना निर्माण पनि भएको छैन। प्रणाली निर्माण हुन टाइम लाग्ने देखिन्छ। संरचनाहरू चाहिँ अब 80% निर्माण भइसकेका छन्। क्षमता विकास गर्न बाँकी छ। यो क्यापासिटी इन्हान्समेन्टमा चाहिँ समस्या देखिएको छ, तर आकाङ्क्षा धेरै छन्, महत्त्वाकाङ्क्षीहरू छन् स्थानीय तहहरू। आफूले आवधिक निर्वाचनमा पुनः स्थापित हुनुपर्ने बाध्यता भएकाले पनि उहाँहरूको आकाङ्क्षाहरू धेरै छन्। सन्तुलन कसरी भन्ने चुनौती पनि छ, how to balance it भन्ने च्यालेन्ज मेन रहेको छ। विभिन्न तहका सरकार र संरचनासँग स्थानीय सरकारको सम्बन्ध र सहकार्यको खाका कोरिएको छैन। अभ्यास त परै जाओस्। अब यो अलि भाषा तपाईँले के भन्न सक्नुहुन्छ भने विभिन्न तहका सरकार र संरचनासँग स्थानीय सरकारको सम्बन्ध र सहकार्यको खाका कोर्नु एउटा चुनौतीको रूपमा रहेको छ। जिल्ला समन्वय समिति जस्ता सहजकारी निकाय हिजोको कार्यकारी भूमिकामा देखिने सम्भावना छ। यो जिल्ला समन्वय समिति एउटा समन्वय गर्ने, कोअर्डिनेसन गर्ने निकाय हो। अहिले चाहिँ यो कार्यकारी भूमिकामा देखिने पो हो भन्ने कुरा पनि आएको छ। यस्तो निकायले सहजकारी र अनुगमनकारी भूमिका छिट्टै निर्वाह गर्नुपर्नेछ। प्रशासनिक रूपमा गर्नुपर्ने सुधारहरू पनि हेर्नुहोस् अनि राजनीतिक रूपमा गर्नुपर्ने सुधारहरू पनि हेर्नुहोस्। त्यसपछि हाम्रो यो प्रश्न फेरि यही चुनौतीहरूबाट नै हामीले प्रशासनिक रूपमा के सुधार गर्न सकिन्छ, त्यसरी हाम्रो सङ्घीय निजामती सेवा ऐनलाई शीघ्र कार्यान्वयनमा ल्याउने। अब पहिला त सङ्घीय निजामती सेवा ऐन निर्माण गर्ने, त्यसपछि कार्यान्वयन गर्ने, अनि यो प्रशासनको विकेन्द्रीकरण गर्ने, यो प्रशासनिक सङ्घीयतालाई कार्यान्वयनमा ल्याउने। तत्पश्चात हाम्रो प्रशासनिक संयन्त्रमा रहेका बेथिति, विसङ्गति, रेड टेपिज्म, बक पासिङ लगायतका विभिन्न गलत संस्कृतिलाई हटाई, हाम्रो गलत संस्कृतिलाई हटाएर सकारात्मक सोचयुक्त सार्वजनिक प्रशासन कायम गर्ने, स्वच्छ, सक्षम र स्वतन्त्र सार्वजनिक प्रशासनको रूपमा स्थापित गर्नुपर्छ। राजनीतिक रूपमा चाहिँ भिजनरी लिडरसिप हुनुपर्छ भने नेतृत्वले चाहिँ रोडम्याप निर्धारण गर्ने र त्यो रोडम्यापमा चाहिँ प्रशासनिक संयन्त्रले डोर्याउने कार्य गर्नुपर्ने हुन्छ। हस् त आजलाई हामी यति गरौँ।